यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारले फिर्ता लिए पनि गुठी विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन। विधेयक खारेज नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
लोकसेवाको विज्ञापनबारे परेका सबै रिट एकैसाथ पेश गर्न सर्वोच्च अदालतको आदेश। छलफलका लागि दुवै पक्षलाई उपस्थित हुन निर्देशन।
नातावाद र कृपावादमा अल्झेर सरकारलाई बदनाम नगराउन मुख्यमन्त्री तथा मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। असहयोग भ्रष्टाचार सह्य नहुने चेतावनी।
क्योकुसिन करातेको विकासका लागि 20 लाखको अक्षय कोष स्थापना। उत्कृष्ट खेलाडीलाई वार्षिक 2 लाखसम्मको पुरस्कारको व्यवस्था।
र चीन र उत्तर कोरिया बीचको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले गुठी विधेयक फिर्ता लिएको घोषणा गरे पनि गुठी पक्षधरहरूले आन्दोलन जारी राखेका छन्। विधेयक खारेजीको माग गर्दै उपत्यकावासी सडक प्रदर्शनमा उत्रिएका हुन्।
सरकारले राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयकबारे सरोकार पक्षसँग आवश्यक छलफल गर्नुपर्ने आवश्यकता रहेको भन्दै मंगलबार फिर्ता लिएको घोषणा गर्यो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले विधेयक फिर्ता लिएको घोषणा गर्नुभएको थियो।
विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
तर गुठी पक्षधरले भने सरकारले पुनः विधेयक अघि बढाउन सक्ने आशंका व्यक्त गरेका छन्। विधेयक खारेजी नै गर्नुपर्ने मागसहित प्रदर्शनमा उत्रेका प्रदर्शनकारीले सडकबाट खबरदारी गरेका छन्। उपत्यकाका सबै स्थानबाट माइतीघर मण्डलामा केन्द्रित भएका गुठियारले सरकारवालासँग छलफल नै नगरी विधेयक ल्याएको र नेवार सभ्यता नै विस्थापित गर्न खोजेको आरोप लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले उठ जनता अति भो, चुप बस्दा क्षति भो जस्ता नारा लगाएका थिए। स्थानीय वेशभूषा र राष्ट्रिय झण्डासहित प्रदर्शनमा सहभागीहरूले विधेयक खारेज नभएसम्म आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्।
हाम्रो माग भने गुठी विधेयक चाहिँ खारेज हो, तर हिजो सरकारले चाहिँ गुठी विधेयक फिर्ता मात्र गरेको छ।
गुठियारले जनताप्रति भ्रम सिर्जना गर्न र झुक्क्याउन खोजेको आरोप पनि लगाएका छन्। प्रदर्शनमा हजारौं मानिसहरू सहभागी भएका थिए। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सरकारले गुठी विधेयक फिर्ता लिए पनि सरोकारवालाहरूको प्रदर्शन भने रोकिएको छैन। उनीहरूले विधेयक फिर्ता नभई खारेजी नै गर्नुपर्ने माग समेत गरेका छन्।
उपत्यकाका 40 भन्दा बढी गुठीका गुठियारहरूले मंगलबजार, बसन्तपुर र भक्तपुर लगायतका स्थानबाट र्याली निकालेर माइतीघर मण्डलामा जम्मा भएका थिए। प्रदर्शनका क्रममा नेवारी समुदायका झाँकीदेखि लाखेनाच र बाजागाजा सहित समेत प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले विधेयक फिर्ता नभई खारेज नै हुनुपर्ने भन्दै नाराबाजी गरेका थिए। सरकारले चाँडोभन्दा चाँडो विधेयक खारेज नगरे सशक्त आन्दोलनमा उत्रने प्रदर्शनकारीहरूले चेतावनी समेत दिएका छन्।
विधेयक मन्त्री परिषदबाट निर्णय भएर चाहिँ राष्ट्रिय सभाबाट पास भएको कुरामा पद्मा अर्यालले सही पनि नगरेको एउटा वक्तव्य निकालेर चाहिँ त्यो खारेज गरेको हुन्छ। पहिला त्यसलाई चाहिँ वैधानिक रूपले खारेज हुनु पर्यो। जनतालाई झुकाउन पाइन्छ? त्यसले उखान टुक्का बोले जस्तो हो। यो राष्ट्र केपी ओलीले निर्माण गरे हो, यो हाम्रो पुर्खाले निर्माण गरे हो।
पहिला कुरा यो गुठीको विधेयक 2075 यो भूमाफियालाई संरक्षण हुने गरेर र हाम्रो धर्म संस्कृति सभ्यता मास्ने गरेर ल्याइएको छ। त्यो कारणले गर्दा त्यो पहिलो नम्बरमा खारेज हुनुपर्छ। र दोस्रो नम्बरमा हामीले विकल्प के दिएका छौँ भन्दाखेरि सरोकारवाला पक्षलाई राखेर र विद्वत वर्गहरूलाई राखेर पुनर्लेखन गरोस् र हामी त्यसमा सहयोग पनि गर्छौँ भनेको छौँ। तर राज्यको कुन चाहिँ शक्तिले तपाईँलाई चाहिँ घुमाइरहेछ जसले गर्दाखेरि यो विधेयकको उसमा तपाईँलाई फिर्ता लिएँ भन्ने हाललाई त भन्ने कुराहरू भयो, तर जनताको मर्मलाई त्यहाँनिर सम्बोधन पनि गर्न सकेन।
प्रदर्शन पछिको सभामा बोल्ने अधिकांश वक्ताहरूले विधेयक संसदमा दर्ता गराउने मन्त्री अर्याल, अभियन्तामाथि दमन गर्ने गृहमन्त्री र गुठीलाई सामन्त भन्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा माग समेत गरेका छन्। प्रदर्शनका कारण उपत्यकाको सवारी आवागमन प्रभावित भएको थियो। क्यामेरामा प्रमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।
यसैबीच प्रदर्शनमा सहभागीहरूलाई हामीले सोधेका छौँ, विधेयक फिर्ता हुँदा पनि आन्दोलन गर्नुको कारण के हो? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
अब यो संसद राष्ट्रिय सभामा बुझाइरहनु भएको छ, उहाँहरूले फिर्ता भन्नुभएको छ। फिर्ताको मतलब के भने उहाँले मुखले मात्र फिर्ता गरे हो कि त्यो राष्ट्रिय सभाबाट फिर्ता त भएको छैन नि त। त्यसको लागि चाहिँ नि हामीले यहाँ आज सभा गरेको हो। फिर्ता लिएको भनेको छ, खारिजै गर्नुपर्छ त्यसलाई। त्यो हाम्रो यो सम्पदा र तपाईँको यो काठमाडौँ उपत्यकालाई चाहिँ हेरिटेज बनाउने हिसाबले चाहिँ काम गर्नुपर्नेमा सबै तहस नहस बनाउने काम गर्नुभएको छ। उहाँहरूले अलिकति बुद्धि पुऱ्याउनु भयो भने राम्रो हुन्थ्यो कि भन्ने कुरा हो हाम्रो।
किनभने यो केपी ओलीको एक्लो राष्ट्रवादको सरकार होइन कि तपाईँको, यो भनेको अहिलेको जमानामा तपाईँको लोकतन्त्र गणतन्त्र छ। उहाँको एक्लो निर्णयले निर्णय हुने कुरा हो, वैधानिकता चाहिँदैन, संसदमा कोटा पुर्याउनु पर्दैन। उहाँले फिर्ता भयो भने फिर्ता हुने, अनि उहाँले लागू भयो भनेर लागू हुने देश हो यो। हामी प्रजातन्त्रमा लोकतन्त्रमा छौँ कि जाने या राणा शासनमा छौँ? एउटा पर्चा पनि निस्किएको छ हाम्रो अर्यालजीको, त्यसमा न सरकारको दस्तखत छ न छाप छ। के जनता उल्लु हो? के काठमाडौँको जनतालाई अन्डो हो? के लाटो हो? सधैँ सयो भनेर लाटो बनाउनु खोज्नु, अन्डो बनाउनु खोज्नु यो सरकारको दुर्गति हो।
यो खास कुरो के भन्दा जनताको सरकारप्रति विश्वास भएन। गुठी विधेयक फिर्ता ल्याएर मात्र भएन, त्यो दर्ता भएको छ, त्यो चाहिँ खारिज हुनु पर्यो। अर्को कुरा त्यो खारिज मात्र भएर भएन कि अहिलेसम्म गुठीको नाममा जग्गाहरू गुठी संस्थानले गुठीले कहाँ कहाँ जो जग्गा अतिक्रमण गर्यो सरकारले, त्यसको पहिले चाहिँ जो चाहिँ छानबिन हुनु पर्यो।
हजुर, अब हिजो फिर्ता लिएको हामीलाई थाहा भएकै कुरा हो होइन। अब तैपनि हामी आज किन आइरहेछौँ त? अब फिर्ता भएर नपुगेरै त हामी आएका हौँ होइन। अनि त्यही भएर हामीलाई चाहिँ खारेजै हुनुपर्छ, यो फिर्ता मात्र लिएर चाहिँ हामीलाई पुग्दैन।
यो सरकार डराएको हो नेवारको समूह देखेर। यो सरकार नेवारलाई चाहिँ तितर बितर पार्न खोजेको, गुठी विधेयक फिर्ता लिएको होइन, उसले जनतालाई ढाँटेको हो। त्यसकारण चाहिँ नेपालमा जहिले पनि 30-30 वर्षमा नेवारलाई सताउन खोजिरहेछ र 30-30 वर्षमा जहिले पनि सत्ताच्युत भएको छ।
पछिल्लो केही महिना यता सरकारले सदनमा प्रस्तुत गरेका थुप्रै विधेयक विवादित बनेका छन्। सरोकारवालासँग प्रशस्त छलफल नगरिँदा संसदीय प्रक्रियामा प्रवेश लगत्तैका विधेयक मात्रै होइनन्, राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेका विधेयक समेत फिर्ता भएका छन्।
सरकारले संसदमा पेश गरेका विधेयकहरू लगातार विवादमा परेका छन्। सरोकारवालासँग प्रशस्त छलफल र सहमति बिना विधेयक ल्याइँदा पेश भएका विधेयक फिर्ता लिनु परेको हो। गुठी विधेयक पछिल्लो उदाहरण बनेको छ। प्रतिपक्ष र सरोकारवालासँग गहन छलफल बिना विधेयक संसदमा पेशपछि फिर्ता लिँदा समेत देश शान्त बन्न सकेको छैन। बहुमतको आडमा सरोकारवालासँगको छलफल बिना विधेयक पेश गरिनु संसदीय मर्यादाको उपहास भएको प्रतिपक्षको तर्क छ।
अहिले संसद चलिरहेको बेलामा उहाँले संसदमै आएर बोल्नु पर्थ्यो, त्यो पनि राष्ट्रिय सभामै गएर चाहिँ हामीले यो विधेयक फिर्ता ल्याएका छौँ भन्नु पर्थ्यो होइन। अब मन्त्रीले मन्त्री स्तरीय प्रस्ताव चाहिँ अगाडि बढाउनुहुन्छ र राष्ट्रिय सभामा गएर उहाँले फिर्ता लिनुपर्दछ। तर बाहिर चाहिँ नि उहाँहरूले पब्लिक कन्जप्सनको लागि चाहिँ फिर्ता गर्नुभएको छ।
सरकारले गुठी विधेयक फिर्ता लिएको घोषणापछि पनि प्रदर्शनकारी सडकमै छन्। सदनमा त यही विषयमा संसद अवरुद्ध हुँदा प्रधानमन्त्रीले सम्बोधन समेत गर्न पाउनु भएन। सत्तापक्षकै सांसदबीच विधेयकमा मतभेद छ। सरोकारवाला र सम्बन्धित व्यक्तिको सुझाव लिएर मात्रै विधेयक संसदीय प्रक्रियामा लैजानु उचित हुनेछ।
विधेयक आउनुभन्दा अगाडि सरकारहरूसँग राम्रो छलफल, राम्रो होमवर्क तयारी गरेर सबै पक्षहरूसँग छलफल गरेर विधेयक आउनु पर्दथ्यो। आइसकेपछि पनि आउनु अगाडि जसले तयार गरेको हो त्यो ठाउँमा त्यसका चाहिँ के असर पर्छन्, त्यसका चाहिँ सम्भावनाहरू के छन्, त्यसले चाहिँ भोलि राज्यले के दायित्व चाहिँ सिर्जना गर्ने हो, नागरिकको दायित्व के सिर्जना गर्ने हो भन्ने कुराको राम्रो विश्लेषण गरेरै आउनुपर्ने हुन्छ।
सरकार र सम्बन्धित मन्त्रालयले विधेयकको गाम्भीर्यता बुझ्न नसक्दा नागरिक आन्दोलित त बनेकै छन्, अर्कातिर आफ्नै निर्णयमा सरकार पछि हट्नु परेको छ। संसदीय अभ्यास र जनप्रतिनिधिको कार्यक्षमतामै प्रश्न उब्जिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
सर्वोच्च अदालतद्वारा लोकसेवा आयोगले गरेको विज्ञापन विरुद्ध परेको सबै रिट निवेदनलाई एकसाथ पेश गर्ने आदेश दिएको छ। न्यायाधीशद्वय हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासबाट आज जारी आदेशमा लोकसेवा आयोग र सरकारलाई प्रतिवादी बनाई परेका चारवटै रिट निवेदन एउटै लगावमा परेकाले सुनवाईका लागि एकसाथ पेश गर्ने आदेश भएको हो।
मुद्दा नम्बर तपाईँको 2075 WO 1289। त्यो अवस्थामा त्यसलाई पनि त्यसको कन्सर्न पनि एउटै देखिएकोले र विपक्षी पनि करिब करिब एउटै देखिएको अवस्थामा त्यसलाई पनि लगाउमा राखौँ र त्यसपछि त्यसको पनि हिजो तपाईँको मनोज श्रीमान कुमार शाह, मनोज शर्मा श्रीमानको बेन्चबाट 10 नम्बर इजलासबाट तपाईँको कारण देखाउ आदेश र अ को छलफलको आदेश भइसकेको अवस्थामा दुईटीलाई चाहिँ एकै ठाउँमा राखेर अब चाहिँ अ को अन्तरिम आदेशको छलफलको लागि विपक्षीलाई झिकाउने र अन्तरिम आदेशको छलफलको लागि अगाडि बढाउने भन्ने।
लोकसेवा आयोगको विज्ञापनबारे वादी प्रतिवादीलाई आज सर्वोच्च अदालतले छलफलका लागि बोलाएको थियो। एउटै लगावमा पर्ने सबै रिट निवेदन एकसाथ पेश गर्ने सर्वोच्च अदालतको नयाँ आदेशले विज्ञापन सम्बन्धी रिट निवेदनमाथिको सुनवाई लम्बिने देखिएको छ। आदेशमा आज हस्ताक्षर हुन नसकेकाले सर्वोच्च अदालतबाट औपचारिक रूपमा कुनै सूचना भने जारी गरिएन।
तोकेका छैन, मिसिल झऱ्यो तर निर्णयमा सिग्नेचर हुन बाँकी थियो। अब अर्को फाँटबाट आउनु परेको अवस्थामा त्यसको डेटकै आधारमा यसको डेट पनि तोक्नुपर्ने, मिलाएर तोक्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ के भयो भने यसको डेट भोलि अब त्यो अर्को मिसिल चाहिँ यसमा लगाउमा आउँछ, त्यसपछि त्यसको निम्ति देखेर अर्को डेट चाहिँ तोक्नुपर्ने हुन्छ।
एक दिनअघि हिजो मंगलबार मात्रै न्यायाधीश मनोज शर्माको इजलासबाट लोकसेवा विज्ञापन विरुद्ध परेको समान प्रकृतिको रिट निवेदनमाथि कारण देखाउ र अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्ष झिकाउने आदेश भएको थियो। प्रधानमन्त्री केपी ओलीले नातावाद र कृपावादमा अल्झेर सरकारलाई बदनाम नगराउन मुख्यमन्त्री तथा मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको 45औं बैठकलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्र र कानूनको हित जनताको रक्षा गर्ने हिसाबले काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले गल्ती नगर्ने तरिकाले समयमै प्रभावकारी काम गर्न पनि निर्देशन दिनुभयो।
उत्पादकत्व वृद्धिसँगै उत्पादन वृद्धिमा नोक्सान पुग्ने जस्ता कुराहरू कानुनी र प्रक्रियागत उल्झनहरूबाट त्यसमा प्रतिकूल असर पर्नु हुँदैन।
त्यस्तै प्रधानमन्त्री ओलीले ढिला सुस्ती, असहयोग, भ्रष्टाचार सह्य नहुने भन्दै काममा लाग्न निर्देशन दिनुभएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्प कणेलले जानकारी दिनुभयो।
छन्, कमजोरीहरू छन्, त्यसलाई सुधार गरेर अझै जानुपर्नेछ। अर्को वर्ष 8.5% हामीले आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ। त्यो पुरा गर्नको लागि हामी सबै लागेर काम गर्नुपर्ने हुन्छ। भ्रष्टाचार, ढिलासुस्ती अनि कमजोरी त्यो चिजहरू चाहिँ नगर्ने, अगाडि बढ्ने, दृढताका साथ अगाडि बढ्ने, जनतालाई सेवा दिने कुरामा अगाडि बढ्ने भन्ने नै उहाँले निर्देशन दिनुभएको छ।
बैठकमा संघीय सरकारका सबै मन्त्री, सचिव तथा सातवटै प्रदेशका मुख्यमन्त्रीहरू सहभागी हुनुहुन्थ्यो। छलफलमा सहभागी मन्त्री तथा मुख्यमन्त्रीहरूले समस्या समाधानका लागि पहल छिटो गर्न माग गरेका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले प्रतिपक्षी दललाई पेल्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले प्रतिपक्षी दललाई सरकारले पेल्न खोजेको आरोप लगाउनु भएको हो। सभापति देउवाले सरकारले विपक्षी दलमाथि बल मिच्याई गर्दै अघि बढे मान्य नहुने चेतावनी समेत दिनुभएको छ। विपक्षी दलका नेता बोल्दा प्रधानमन्त्री सदनमा उपस्थित हुनुपर्ने भन्दै देउवाले सरकारले प्रतिपक्षीलाई सधैँ हेप्ने गरेको आरोप लगाउनुभयो।
बोल्दाखेरि प्रधानमन्त्री आउनुपर्छ, तर यहाँ उनले जहिले पनि हेप्ने काम गरिरहेका छन्। त्यस कारण यो पनि कुनै हालतमा हामी मान्दैनौँ। सभामुखले नेपालमा पहिले चलिआएको चलनलाई तोड्ने काम गरेको छ। यति भन्दै म चाहिँ नि यो फेरि म चेतावनी दिन चाहन्छु कि यी विधेयकहरू कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। प्रजातन्त्र विरोधी विधेयकहरू हो, राष्ट्र विरोधी विधेयक हो, नेपालमा संविधानले दिएको अधिकारको खिलाफका विधेयक हो। यो अल्ट्रा भाइरस पनि हुन्छ, संविधान विरोधी विधेयकलाई हामी कुनै पनि हालतमा मान्दैनौँ।
संसदीय प्रक्रियामा प्रवेश गरिसकेको विधेयकलाई संसद बाहिर गएर फिर्ता लिने काम गरेको भन्दै सभापति देउवाले आपत्ति समेत जनाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी ओलीले गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। आज पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले सरकारले गुठी विधेयक फिर्ता लिनु सकारात्मक भए पनि सुरुमा प्रतिरक्षा क्रममा उठेका प्रसंगले प्रधानमन्त्री पदकै गरिमामा प्रश्न उठेको बताउनुभयो।
गुठी फिर्ता लिँदाखेरिका जुन अभिव्यक्तिहरू आएका छन् ती गैर जिम्मेवार छन्। प्रधानमन्त्रीको पद र गरिमालाई नसुहाउने किसिमका अभिव्यक्तिहरू आएका छन्। गुठी विधेयकको प्रतिरक्षा गर्दा उहाँले जे जस्ता किसिमका प्रसङ्गहरू उठाउनु भएको छ त्यसले स्वयं प्रधानमन्त्रीको पदको गरिमा अवमूल्यन भएको छ।
अध्यक्ष थापाले आग्रह पूर्वाग्रह नराखी पार्टी एकतामा आउन राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तलाई आग्रह समेत गर्नुभएको छ। फरक प्रसंगमा अध्यक्ष थापाले सरकार र विपक्षी दुवै पार्टीले विभिन्न संघर्षबाट प्राप्त लोकतन्त्रलाई सत्ताको परिपूरकका रूपमा प्रयोग गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष थापाले सरकारको 2/3 दम्भका कारण देशले ठूलो दुर्घटना बेहोर्नुपर्ने चेतावनी समेत दिनुभयो।
सांसदहरूले वन अनुसन्धान केन्द्रहरू तत्काल स्थापना गर्न सरकारसँग माग गरेका छन्। संघीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा आज सांसद राधा ज्ञवालीले वन क्षेत्रको उचित व्यवस्थापनका लागि वन अनुसन्धान केन्द्रहरूको स्थापना गर्न सरकारसँग माग गर्नुभएको हो। वनमा फलफूल लगायतका व्यावसायिक खेती गर्ने व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा ज्ञवालीको जोड थियो।
वन अनुसन्धान गर्ने केन्द्रहरू आवश्यक छ कि छैन? विभिन्न जोनहरूमा जहाँ हाम्रा ठुला वनहरू छन् त्यो क्षेत्रमा हामीले हाम्रा आफ्नै अनुसन्धान केन्द्रहरू बनाउन आवश्यक छ कि छैन? यसको प्रावधान के, कस्ता प्रावधानहरू राख्ने, यो बारेमा अलिकति प्रश्नता आओस्।
अर्का सांसद भवानी प्रसाद खापुङले वन उद्यमको विकासका लागि आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभयो। वनका कर्मचारीहरूले वन उद्यमीहरूलाई हैरानी पार्ने गरेको उल्लेख गर्दै खापुङले त्यस्ता समस्या समाधान गर्न सरकारलाई सचेत पनि गराउनुभयो।
फिल्डमा जाने जो चाहिँ कर्मचारी छन् उनीहरूबाट हैरान छन्। अब के केमा हैरान छन् भन्ने कुरा खोजी गर्न थाल्यो भने म बुँदा वाइज भन्न चाहन्छु। अहिले म त्यता प्रवेश गर्दिनँ। यसलाई कसरी चाहिँ के अरे व्यवस्थित गर्न सकिन्छ त? फेरि पनि अब नयाँ व्यवस्था आएको छ, नयाँ कानुन आउँदैछ भने फेरि हिजोकै स्थिति चाहिँ नआउनको लागि कानुनी रूपमा के व्यवस्था गर्न सकिन्छ?
सांसद खापुङले वन क्षेत्रमा फलफूल तथा तरकारी खेतीको विकास गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
समाज कल्याण परिषदका सदस्य सचिव राजेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था सरकारको योजना अनुसार चल्नुपर्ने बताउनु भएको छ। एक्सन एड नेपालद्वारा आयोजित 16औं राष्ट्रिय सामाजिक लेखाजोखा कार्यक्रममा सदस्य सचिव पौडेलले अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाले विभिन्न कार्यक्रममा 50 अर्ब रुपैयाँ भन्दा बढी परिचालन गरिरहेको जानकारी गराउनुभयो। गैर सरकारी संस्थाहरूले आफैले योजना नबनाई सरकारकै योजनामा सहयोगी बन्नुपर्ने सदस्य सचिव पौडेलको भनाइ थियो।
हामीले भन्दै पनि गरेका छौँ, करिब करिब मुलुकमा 50 अरबभन्दा बढीको रिसोर्स परिचालन भएको सेक्टर आइएनजिओ हो भने एनजिओबाट चाहिँ त्यसको हाफ 25-26 चाहिँ अरब चाहिँ परिचालन भइरहेको छ। र एनुअल चाहिँ होइन, यो फेरि यो चाहिँ एउटा पिरियडिक हो, हामीसँग पिरियडिक मात्रै हेर्ने हो भने हुन्छ। त्यसलाई एनुअल हेर्नलाई हामीले केही अहिले सफ्टवेयर बनाएर प्रयास गरिरहेको छौँ र केही डेटाबेस क्रिएट गर्ने प्रयास पनि गरिरहेछौँ।
कार्यक्रममा एक्सन एडकी कार्यकारी निर्देशक सुजिता माथिमाले विपन्न वर्गको उत्थानका साथै नीति निर्माणमा समेत सरकारको सहयोगी बनेको बताउनुभयो। एक्सन एडले 16 वर्ष अघि सुरु गरेको सामाजिक लेखाजोखा अभियानले समाजमा पारदर्शिताको अभ्यास स्थापित गरेको माथिमाले उल्लेख गर्नुभयो। सामाजिक विकासका लागि अन्तर्राष्ट्रिय संस्था एक्सन एडले नेपालमा 3 दशकदेखि काम गर्दै आएको छ। कार्यक्रममा महिला उद्यमीहरूले घरेलु उत्पादन प्रदर्शन तथा बिक्रीमा राखिएका थिए।
प्रदेश 2 सरकारले बेटी बचाऊ बेटी पढाऊ अभियानलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिने भएको छ। यही अभियानलाई निरन्तरता दिने क्रममा प्रदेश 2 सरकारले छात्राहरूको उत्प्रेरणाका लागि 14,000 साइकल र छुट्टै शौचालय बनाइदिने भएको छ।
मध्यतराईका जिल्लाहरू शिक्षामा अझै पनि देखिने गरी प्रगति भएको छैन। ठूला ठूला अभियानमा लागेको सरकारले विद्यालय जान नपाएका बालबालिकाका समस्या केलाउन सकिरहेको थिएन। प्रदेश र स्थानीय तहलाई अधिकार हस्तान्तरण गरेसँगै विद्यालय शिक्षा निरन्तरता दिन नसक्नुका कारणहरू खोतल्न थालिएको छ। सोही अनुरूप प्रदेश 2ले छात्राहरू शिक्षाको पहुँचबाट बाहिर रहेको अवस्थालाई सम्बोधन गर्न बेटी बचाओ बेटी पढाओ अभियान चलाइरहेको छ।
कसरी चाहिँ हामी छोरीहरूलाई शिक्षामा समान पहुँच ल्याउने, कसरी समाजका सबभन्दा उत्पीडनमा रहेका समुदायहरू, दलित समुदाय, मुस्लिम समुदायलाई कसरी उनीहरूको बच्चालाई स्कुलसम्म पुर्याउने र स्कुलसम्म टिकाइराख्नको लागि प्रदेश सरकारले आफ्ना नीति तथा कार्यक्रममा समेत र बजेट समेतमा त्यो कुरालाई समावेश गरिसकेको छ।
अभियान अन्तर्गत बालिकालाई विद्यालय जान प्रोत्साहन बढाउन 14,000 साइकल वितरण गर्ने जनाएको छ। साइकल वितरण अभियान सञ्चालन गर्दै गर्दा अझै पनि कति दलित र मुसलमान लगायत विपन्न बालबालिकाको अवस्था दयनीय नै रहेको छ। ड्रपआउटको प्रमुख समस्या भएको मध्य तराईमा अझै पनि मानसिकतामा परिवर्तन ल्याउन चुनौती रहेको प्रदेश सरकारले जनाएको छ।
तर हामी यसपालिदेखि जुन किसिमको 500 रुपियाँको जुन अब एउटा आकर्षण जुन प्याकेज राखेका छौँ, आकर्षण जुन एउटा कार्यक्रम राखेका छौँ, पक्कै पनि यसले गार्जियनहरूलाई पनि उ गर्छ। जसरी चाहिँ यस वर्षदेखि नै तपाईँ भन्ने हो भने 8 क्लासको बच्चालाई हामी सोचेका छौँ कि पुरै प्रदेशभरिका बच्चीहरूलाई साइकल दिने। यसपालि हामी 14,000 साइकल बाँटिराखेका छौँ। त्यो पनि एक किसिमको गार्जियनलाई एउटा आकर्षण गर्ने, गार्जियनलाई उसलाई मोटिभेट गर्ने, जुन हामी प्रदेश सरकारले प्रदेश प्रहरी ऐन होस् चाहे।
ठूला ठूला अभियान यसअघि पनि सुरु भएकै हो, तर साना साना समस्याका कारण विद्यालय जानबाट वञ्चित विद्यार्थीको समस्यालाई ग्राउन्ड जिरोबाटै नियाल्न सके शिक्षामा पछि परेको प्रदेश 2ले मूल समस्या फेला पार्न सजिलो हुने थियो। क्यामेरामा दिनेश लोहनीका साथ नम्रता बानिया, काठमाडौँ।
सिन्धुलीको फिक्कल गाउँपालिका वडा नम्बर 3 खोला गाउँमा रहेको प्रकाशोदय माध्यमिक विद्यालयको भवन बनेको 3 महिना बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। एसियाली विकास ब्याङ्कको 4 करोड 82 लाख लागतमा बनेको भवनमा काम गर्ने कामदारलाई ठेकेदार दुर्गा बहादुर घिमिरेले सम्झौता अनुसार रकम नदिएपछि विवाद सृजना भएको छ। समयमा ज्याला नदिएर लामो समयदेखि सम्पर्कविहीन भएका ठेकेदार घिमिरेका कारण कामदार घर फर्कन सकेका छैनन्।
हामी हिसाब गर्न गएको बेलामा मलाई एकान्तमा बोलाएर उहाँले हेर्नुहोस् त चन्द्रजी, तपाईँहरूले निम्दान दिने यताउता मुद्दा गर्न गयो भने मुद्दा भोलि तल पर्न सकिन्छ, मुद्दामा हार्छ, भोलि मुद्दामा हार्यो भने तिमीहरूले गोली समेत खान सकिन्छ, मुद्दामा नजानु, मुद्दा खुरुक्क मिलेर जानु भनेर यस्तो समेत अब ज्यानको पनि हामीलाई ज्यानको समेत दाबी भयो।
निर्माण व्यवसायी र कामदारको विवादले बालबालिकाको पठन पाठनमा समस्या भएको छ। नयाँ भवन बनिसके पनि समझदारी नहुँदा विद्यालयलाई समेत अन्यलता छाएको छ।
पर्ने पठन पाठन प्रभावकारी हुन सकेका छैन, बालबच्चाहरू उफ्रिका कुदेका छन्, समेट्न सकेको छैन, बडा समस्या भएको कारणले अहिले यो अवस्थामा आइपुगेको छ। माननीयज्यूहरूले पनि बोलाएर उद्घाटनको लागि पहल गर्ने भनेर हाम्रो प्रयास हो यो।
ठेकेदार र कामदारको विवादलाई लिएर भवन हस्तान्तरणमा ढिलाइ गर्न नहुने भन्दै स्थानीय आक्रोशित बनेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
3 महिना अघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले उद्घाटन गर्नुभएको कलङ्की स्थित स्मार्ट मालपोत कार्यालयलाई नमुना मालपोत कार्यालय घोषणा गरिएको छ। देशभरिका मालपोत कार्यालयमा अब आधुनिक प्रविधि प्रयोग गरी पारदर्शी सेवा प्रवाह गर्ने भन्दै सरकारले स्मार्ट मालपोतको अवधारणा अघि सारेको हो।
देशभरका मालपोत कार्यालयमा आधुनिक प्रविधिको प्रयोग गरी पारदर्शी सेवा प्रवाह गर्ने उद्देश्य लिएको सरकारले बुधबार काठमाडौँको कलङ्कीमा रहेको मालपोत कार्यालयलाई नमुना मालपोत कार्यालय घोषणा गरेको छ। प्रधानमन्त्री केपी ओलीले कलङ्की मालपोत कार्यालयलाई नमुना मालपोत कार्यालय घोषणा गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सन् 2020मा 20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य सरकारले लिए पनि नेपालको सम्भावना 1 करोड पर्यटक भित्राउने रहेको उल्लेख गर्नुभयो। त्यसका लागि प्रविधिको सहारा लिँदै अझै धेरै काम गर्न आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
हामीले विभिन्न क्षेत्रमा, हाम्रा कार्यालयहरूमा, हाम्रा शिक्षाका क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा, हाम्रा विभिन्न क्षेत्रमा प्रविधिको प्रयोग, प्रविधि मैत्री, विज्ञान मैत्री र आधुनिकीकरणको बाटोमा लगेका छौँ।
प्रधानमन्त्री ओलीले अब देशभरका 131 मालपोत कार्यालयमा आधुनिक प्रणाली मार्फत सेवा प्रवाह गर्ने बताउनुभयो। नमुना कार्यालय घोषणासँगै अनलाइनबाट स्टेटमेन्ट निकाल्न मिल्नेछ। यसका लागि सेवाग्राहीले मालपोत कार्यालयबाट आईडी र पासवर्ड लिनुपर्नेछ। अब अनलाइन मार्फत जग्गा किन्ने र बेच्नेले लेखापढी बिना नै जग्गा पास गर्न सक्ने सरकारको दावी छ।
एउटै कामको निम्ति या फरक फरक खालको कामको निम्ति फरक फरक कोठामा जाने कुरा अब अन्त भएको छ। वान डोर सिस्टम यहाँ लागू भएको छ।
ओपन अफिस सिस्टममा काम गर्ने भएकाले कर्मचारीले काम गरे नगरेको, आफ्नो फाइल अगाडि बढे नबढेको सबै कुरा पारदर्शी हुने भएको छ। कम्प्युटरमा कसको काम भइरहेको छ भन्ने कुरा बाहिर बसेका सेवाग्राहीले देख्न सक्ने मन्त्री अर्यालको भनाइ छ।
राष्ट्रलाई फाइदा हुने, हामी सबैलाई सन्तुष्टि पनि हुने, फाइदा पनि हुने विधि भनेको यो हो। योभन्दा अब अरू बाटो हिँड्ने कुरै हुँदैन। हाम्रा पुर्खाले के गरे, हाम्रा बाबुबाजीले के गरे, अब त्यता फर्किने भने विकास भन्न सकिन्छ? विकास सधैँ परिवर्तन, विकासले जहिले पनि अगाडि नै जान्छ, पछाडि होइन।
सेवाग्राहीका लागि विभिन्न सरल सेवा र सुविधा सहित पारदर्शी रूपमा सबै काम क्यासलेस बनाइने कार्यालयको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
नेपालमा क्योकुसिन कराते खेलको विकास र प्रवर्धनका लागि खेलाडी अक्षय कोषको स्थापना गरिएको छ। विश्वभर छरिएर रहेका क्योकुसिन खेलका पूर्व तथा वर्तमान खेलाडीहरूको सामूहिक प्रयासमा क्योकुसिन कराते र यस खेलसँग सम्बन्धित खेलाडी तथा प्रशिक्षकहरूलाई समेटेर संस्था गठन भएको हो। खेलसँग सम्बन्धित सबैको भविष्य र हितका लागि युनाइटेड नेप्लिज क्योकुसिन एडभान्समेन्ट नामक संस्था गठन गरी विभिन्न कार्यक्रमहरूको घोषणा गरिएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत आफ्नो उद्देश्य र योजना सार्वजनिक गर्दै संस्थाले 20 लाख रुपैयाँको खेलाडी अक्षय कोषको समेत स्थापना गरेको छ।
अब मौसम समाचार। आज देशभरि आंशिक बदली रही केही स्थानमा हावाहुरी र मेघगर्जन सहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा मध्य भूभागमा सामान्य बदली रही बाँकी स्थानमा आंशिक बदली रहनेछ। केही स्थानमा मेघगर्जन र हावाहुरी सहितको वर्षा हुने सम्भावना छ। अब देशभरका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
सरकारले गुठी विधेयक फिर्ता लिएको घोषणा गरे पनि गुठी पक्षधरहरूले सरकारको निर्णयलाई अस्वीकार गरेका छन्। गुठी पक्षधरले भने सरकारले पुनः विधेयक अघि बढाउन सक्ने आशंका गरेका छन्। विधेयक खारेजी नै गर्नुपर्ने मागसहित प्रदर्शनमा उत्रेका प्रदर्शनकारीहरूले सडकबाट खबरदारी गरेका छन्। प्रदर्शनमा हजारौं मानिसले सहभागिता जनाएका थिए। सर्वोच्च अदालतले लोकसेवा आयोगद्वारा गरिएको विज्ञापन विरुद्ध परेको सबै रिट निवेदनलाई एकसाथ पेश गर्ने आदेश दिएको छ। न्यायाधीशद्वय हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासबाट बुधबार जारी आदेशमा लोकसेवा आयोग र सरकारलाई प्रतिवादी बनाई परेका चारवटै रिट निवेदन एउटै लगावमा परेकाले सुनवाईका लागि एकसाथ पेश गर्ने आदेश भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले प्रतिपक्षको आवाजलाई दबाउन खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारले विपक्षी दलमाथि बल मिच्याई गर्दै अघि बढे मान्य नहुने चेतावनी दिनुभयो। विपक्षी दलका नेता बोल्दा प्रधानमन्त्री सदनमा उपस्थिति हुनुपर्ने भन्दै देउवाले सरकारले प्रतिपक्षीलाई सधैँ हेप्ने गरेको आरोप समेत लगाउनुभयो। नेपालमा क्योकुसिनो कराते खेलको विकास र प्रवर्धनका लागि खेलाडी अक्षय कोषको स्थापना गरिएको छ। विश्वभरि छरिएर रहेका क्योकुसिन खेलका पूर्व तथा वर्तमान खेलाडीहरूको सामूहिक प्रयासमा यस खेलसँग सम्बन्धित खेलाडी तथा प्रशिक्षकहरूलाई समेटेर युनाइटेड नेप्लिज क्योकुसिन एडभान्समेन्ट नामक संस्थाको गठन भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीन र उत्तर कोरिया बीचको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको बताएका छन्। राष्ट्रपति सीले दुई देशबीचको सम्बन्धलाई थप नयाँ सम्बन्धका साथ अघि बढाउनका लागि आह्वान पनि गरेका छन्। राष्ट्रपति सी दुई दिने उत्तर कोरियाको भ्रमणका लागि बिहिबार त्यसतर्फ प्रस्थान गर्ने जनाइएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।